नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु छोटो अनि मिठो युट्युब भ्लग लिएर। नयाँ बिहानी नयाँ भिडियोको साथ म फेरि पनि उपस्थित भइसकेको छु। सबैजनाले मेरो भिडियो माया गरिदिनु होला, हेरिदिनु होला। म प्र्याक्टिस गर्दैछु भिडियो बनाउनलाई, सबैजनाले माया गरेर हेरिदिनु होला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु साथीहरू। हाम्रो चाहिँ साथीहरू 9 दिन ड्याङ्गै लाएर रमदानको छुट्टी छ, त्यही भएर म चाहिँ खुर्र दौडेर पेनाङ आइहालेको, किनकि अब जाने भनेकै म पेनाङमा हो। अब मेरो बुढा यहीँ हुनुहुन्छ नि त, त्यही भएर जाने भनेकै पेनाङमा हो। त्यही भएर म हिजो बेलुका, अस्ति नै टिकट काटेको थिएँ, हिजो बेलुकाको थियो, त्यही भएर टिकट सिकेट काटेर बिहान आइपुगिसकेँ साथीहरू। यो ग्राउन्ड चाहिँ साथीहरू धेरै ठुलो छ, किनकि यहाँनिर के भन्छ उयो फुटबल खेल्ने ग्राउन्ड हो नि त, अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ कति ठुलो छ। ऊ त्यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ, अनि त्यसपछि यतातिर चाहिँ भरे बेलुका यहाँ चाइनिज आन्टी अङ्कलहरू नाच्दै हुनुहुन्छ, टिङ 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 गीत बजाउँदै नाच्दै। उनीहरू कस्तो बुढी भएर पनि कस्तो एक्सर्साइज गर्छन् कि राति पनि। अहिले चाहिँ छैन, बिहान पनि हुन्थ्यो। पुरै के भन्छ उफर लिएर आएर अनि ऊ त्यहाँनिर बसेर नाच्नुहुन्छ। एउटा चाइनिज हजुरआमा जस्तो हुनुहुन्छ, हाम्रो त हजुरआमै पर्छ, तर त्यस्तो भन्नु भएन, उनीहरू भर्खरको हुनुहुन्छ नि त, दिदी भन्नुपर्छ, सिस्टर। त्यही भएर पुरै नाचेर एक्सर्साइज गरेर बडी मेन्टेनमा राखेर, अब हामी नै हो कि बडी मेन्टेनमा नराख्ने त, हामी त जे पाए त्यही नेपाली हो नि त साथीहरू। अब जे देखे पनि खानु मन लाग्छ, बडी सडी केही मेन्टेन गरिँदैन, खाने हो बस्ने हो भन्ने हुन्छ, यस्तै हो साथीहरू। मलेसियामा आएर मैले के भन्छ धेरै थोरै पैसा कमाए पनि यो कोठी चाहिँ मैले धेरै कमाएँ कि साथीहरू। जताततै यतै कोठी आहा, यतै नेपालबाट आउँदाखेरि एउटा कोठी थियो, अहिले यहाँ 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 गाह्रो छ। पैसा भनेको यस्तै हो, धेरै थोरै कमाएको छ, तर यो कोठी चाहिँ धेरै नै कमाएँ है साथीहरू। यस्तो हुँदो रहेछ यहाँको मलेसियाको पानी, के पानीले हो के हो अब के भन्छ। कसैको त मेरो दिदीको झन् तिलकोठी नै तिलकोठी छ, नेपाल गएर त्यो हटाउनु भयो दिदीले, तर मेरो चाहिँ यहाँ हेर्नु न, यहाँनिर एउटा थियो, यो चाहिँ हाम्रो खानदानी हो,
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
यो चाहिँ हाम्रो सबजनाको छ, मम्मीको, भाइको, ड्याडीको, दिदीको, बहिनीको, सबको छ। तर यता र यता चाहिँ किन आएको हो के, जुन दिनदेखिबाट यहाँ कोठी आयो त्यो दिनदेखिबाट म धेरै चोथाले भएँ।
हमको सिखा रिया।
फेरि यहाँ कोठी आयो भने चाहिँ चोथाले हुन्छ भन्दो रहेछ नि त, त्यही भएर धेरै बकबक गर्छु क्या, धेरै बोल्छु क्या, धेरै बोल्छु, त्यही भएर। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो मलेसियामा यस्तो यस्तो ग्राउन्डहरू टन्नै छ के। अब के भन्छ हाम्रो नेपालमा पनि छन त छ नि यस्तो रङ्गशालाहरू छ, राम्रो राम्रो उयोहरू छ, तर के गर्नु हाम्रो नेपालको चोर नेताहरू छ त, काहीँ नभएको
यही नहीं, अभी और सुनिए।
घरिको आगो लगाएको छ, घरिको कहाँ गएर भाटभटेनी उयो गरेर चोरेर के लिएर आएको छ, मौकाको फाइदा उठाएको छ। के गर्नु हाम्रो देशमा पनि यस्तो राम्रो राम्रो के भन्छ उपलब्धि भए भए त राम्रो हुन्थ्यो नि त। यहाँनिर अब यस्तो यस्तो ग्राउन्ड त यो मलेसियामा कति छ कि साथीहरू, फुटबल प्लेयरहरू पनि छन्, हाम्रो नेपालमा पनि राम्रो राम्रो खेल्ने फुटबल प्लेयरहरू हुनुहुन्छ नि त। अब नेपालमा यस्तो राम्रो उयो नभएर रङ्गशाला भएको पनि अब हेर्नु न काहीँ के छ काहीँ के छ, भएको एउटा रङ्गशालालाई पनि राम्रोसँग सुरक्षित गर्न सकेनन् नेपालको चोरहरू के, नेपाल नेता फेरि नेपालको चोरहरू भनेर फेरि मलाई गाली गर्नु होला नेताहरू के। अब घरिको राजा लिएर आउनु भनेर उफ्रेका छन्, घरिको के भनेको छन्, घरिको के भनेको छ, यस्तै हो। त्यही भएर अब हाम्रो नेपालको दाजुभाइहरू फुटबल प्लेयरहरू चाहिँ मलेसियामा आएर अहिले खेल्नुहुन्छ नि त। हामीले पनि कति म्याच हेरेका छौँ नि, तर राम्रो खेल्नुहुन्छ। त्यही भएर आफ्नो नेपालको रङ्गशाला, आफ्नो फुटबल जेको पनि के जे सामानको पनि हामीले चाहिँ राम्रोसँग सुरक्षा गर्नुपर्छ साथीहरू। अब हाम्रो नेपालमा पनि राम्रो स्टेडियम भएको भए त के भन्छ इन्टरनेसनल खेलाडीहरू गएर त्यहाँनिर गएर खेल्नलाई ठिक्क हुन्थ्यो नि त। अब के भन्छ नेपालमा अब राम्रो यस्तो रङ्गशाला खेल्ने रङ्गशाला नै छैन, त्यही भएर त नेपालको इन्टरनेसनलको उ गरेर त्यहाँनिर रिजेक्ट गरिदियो नि त। त्यही भएर उहाँको फुटबल प्लेयरहरू चाहिँ यहाँ आएर खेल्नु परेको छ, अरू अरू देशमा गएर खेल्नु परेको छ। किनकि अब हाम्रो देशमा त राम्रो स्टेडियम छैन नि त। एउटा राम्रो स्टेडियम भएको भए त अब हाम्रो के भन्छ पर्यटकहरू पनि बढ्थ्यो होला, मान्छेहरू आउँथ्यो होला, झन् धेरै झन् धेरै मान्छेहरूको अब आकर्षण हुन्छ नि, नेपालमा पनि यस्तो छ है। अब छन त नेपालमा धेरै चिज छ नि त, तर राम्रो स्टेडियम एउटा छैन खेल्नको लागि। मान्छेहरू नेपालको फुटबल प्लेयरहरू कहिले मलेसियामा आएर खेल्नु परेको छ, कहिले दुबईमा गएर खेल्नुहुन्छ, कहिले कता गएर खेल्नुहुन्छ। त्यही भएर हाम्रो चाहिँ राम्रो स्टेडियम बनाउनु पर्यो।
नेता आए, नेताले बनाए पनि राजाले बनाए पनि केपी बा ओली को को हो सबैजनाले राम्रोसँग दिमागमा लिनु पर्यो। घुस खाने मात्र काम गर्नु भएन। अनि त्यो के भन्छ भाटभटेनीमा गएर तोडफोड गर्दाखेरि चाहिँ चोर्नलाई अगाडि जाने होइन कि,
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यसलाई रोक्ने हो, चोर्न अगाडि जाने होइन। नेपालको जनता मरिसकेपछि कसले क्षतिपूर्ति दिने हो? के भन्छ मान्छेको त्यसै आएको छ जिन्दगी। अब एउटा दाइको त्यहाँ देख्नु भएन सिक्री हराएर, अब आन्दोलनमा जाँदा कसैले सिक्री लाउँछ साथीहरू?
गजब बेइज्जती है।
लगाएर पुरै धो हो गर्दै अगाडि त खुसी हुँदै जानुभएको थियो दाइ, तर लास्टमा दाइको सिक्री हरायो। त्यसपछि रुनुभयो, राजा आऊ देश बचाऊ त भन्नुहुन्छ, अब राजाले नै दिनुहुन्छ कि सिक्री। साथीहरू मैले बिहान भनेको थिएँ त फुटबल खेल्ने यहाँनिर चाहिँ धेरैजना मले, म्यानमार, नेपालको दाजुभाइहरू सबैजना यहाँनिर हुनुहुन्छ। हेर्नु न खतरा खेलिरहनु भएको छ नि, हेर्न सक्नुहुन्छ। हो गोल हान्दै के हो, डेन्जर डेन्जर खेल्दैछन्। के गर्नु, कतिखेर हान्ने हो कि गोल? गोल हानेको हेरौँ भनेको साथीहरू, यताबाट यता यताबाट यता बल खेलेर है ल त्यो भकुन्डो त्यो बललाई यताबाट यता लगेछ, यताबाट यता लगेछ। गोल चाहिँ कतिखेर हान्ने हो? खतरा खतरा खतरा। अब गोल पनि कतिखेर हान्ने हो साथीहरू? म त हेरेको हेरै पो भइरहेको छु हो। हामी त हेरेको हेरै, दाजुहरूले कतिखेर गोल हान्ने हो थाहा नै छैन साथीहरू। अब यही ग्राउन्डमा बसिरहेको छ बुढाबुढी, फुटबल हेरिरहेको छ। अब नेपालमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना बाहिर हिँड्दाखेरि ध्यान दिएर हेर्नुहोला, यताउता हेरेर हिँड्नुहोला, किनकि अब नेपालमा जताततै जुलुस निकालिरहेको छ नि त, आफू सुरक्षित भएर हिँड्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। सबैजनाले मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.